नमस्कार साथीहरू, के छ तपाईँहरूको हालखबर? आराम हुनुहुन्छ? सब ठिकठाक छ नि? म पास्टर दिनेश आज पनि तपाईँहरूसँग एकैछिन शब्दहरूमा बहकिनको लागि आइसकेँ। मलाई थाहा छ तपाईँहरू मलाई साथ दिनुहुन्छ। त लागौँ बहकिने क्रमतिर। जीवनको यात्रामा हामी धेरै मानिसहरूलाई भेट्छौँ। कोही कोही क्षणको लागि आउँछन्, कोही सम्झना बनेर बाँचिरहन्छन्। जीवनको यात्रामा हामी धेरै मानिसहरूलाई भेट्छौँ। कोही केही क्षणका लागि आउँछन्, कोही सम्झना बनेर बाँचिरहन्छन्। आज म तपाईँलाई प्रेमको एउटा यस्तो सत्य सुनाउन चाहन्छु जुन सायद तपाईँको जीवनसँग पनि कतै न कतै मिल्नेछ। यदि यो कथाले तपाईँको मन छोयो भने भिडियोलाई मन पराइदिनुहोस् र यस्तै मन छुने कथाहरूको लागि हाम्रो यात्रामा साथ दिइरहनुहोस्। भन्छन् प्रेम भनेको सँगै बाँच्नु हो, तर समयले मलाई एउटा फरक कुरा सिकायो। प्रेम भनेको कसैलाई आफ्नो बनाउनु मात्र होइन, उसको खुसीको कारण बन्न सक्नु पनि हो। कहिलेकाहीँ हामीले सबैभन्दा धेरै माया गरेको मान्छे हाम्रो साथमा हुँदैन, तर उसको सम्झना हरेक बिहानको उज्यालोसँगै आउँछ र हरेक रातको शान्तिसँगै मनभित्र बसिरहन्छ। सम्बन्धहरू सधैँ शब्दले टिक्दैनन्। कहिलेकाहीँ मौनताले पनि हजारौँ कुरा बोलिरहेको हुन्छ। केही मानिसहरू हाम्रो जीवनमा आउँछन् हामीलाई परिवर्तन गर्न, हामीलाई प्रेमको अर्थ सिकाउन र त्यसपछि सायद टाढा जान। त्यो बिछोड सजाय होइन, सायद जीवनले दिएको एउटा पाठ हो। हामी प्राय प्रेमलाई पाउन खोज्छौँ, तर साँचो प्रेम त आफ्नो मनलाई घृणा, अहङ्कार र स्वार्थबाट बचाउन सक्नु रहेछ। किनकि जसलाई साँच्चै माया गरिन्छ उसलाई कहिले खराब चाहिँदैन। ऊ जहाँ भए पनि जसरी भए पनि खुसी रहोस् भन्ने कामना सधैँ मनभित्र जीवित रहन्छ। समय बित्छ, अनुहार फेरिन्छन्, परिस्थितिहरू बदलिन्छन्, तर केही सम्झनाहरू पुराना हुँदैनन्। उनीहरू मनको एउटा कुनामा मौन भएर बसिरहन्छन् र कहिलेकाहीँ एउटा गीत, एउटा बाटो, एउटा मौसम वा एउटा सुगन्धले पनि वर्षौं पुरानो भावना फेरि जगाइदिन्छ। त्यसैले यदि आज तपाईँको जीवनमा कसैले तपाईँलाई मनदेखि माया गरिरहेको छ भने उसको कदर गर्नुहोस्, किनकि हराएको सम्बन्ध फर्काउन सकिन्छ भन्ने कुनै निश्चित समय हुँदैन। र यदि तपाईँ कसैबाट टाढा हुनुभएको छ भने उसलाई दोष दिएर होइन, राम्रो सम्झनाका साथ आफ्नो मनलाई शान्त बनाउनुहोस्। किनकि मायाको सबैभन्दा सुन्दर रूप अधिकार होइन, सम्झना हो, र सबैभन्दा गहिरो प्रेम स्वार्थ होइन, प्रार्थना हो। त साथीहरू, यदि तपाईँलाई लाग्छ आजको यी शब्दहरूले तपाईँको मनको कुनै कुनालाई छोयो, भिडियोलाई मन पराइदिनुहोस्। तपाईँको जीवनमा पनि प्रेमको अर्थ के हो कमेन्टमा अवश्य लेख्नुहोस्। म दिनेश फेरि अर्को मनछुने कथासहित छिट्टै भेट्नेछु। तबसम्म आफ्नो मनलाई माया गर्न नबिर्सिनुहोस्। अनि साँच्चै अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोस्। हस् त, आजको लागि यति नै, बिदा माग्छु। नमस्कार।